नमस्ते। नेसनल एलायन्स फर मोनार्कीका टिमहरू रोडमा बसेर माला चढाएर आएर रोडमा बस्नुभएको छ। मसँग नेसनल एलायन्स फर मोनार्की।
हजुर नमस्ते।
नेसनल एलायन्स फर मोनार्कीले कार्यक्रम के के गरिरहेको छ, कसरी अगाडि बढिरहेको छ?
आज हामी सबैजना यहाँ पृथ्वी जयन्ती मनाउन भेला भएका छौँ। हामी सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आइदिएकोमा धन्यवाद भन्न चाहन्छु। अब हिजो श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव हाम्रो सरकारले भनेअनुसार हामी नेपाली सब अब एकजुट हुनुपर्नेछ र पृथ्वीपथ पालना गर्नुपर्नेछ।
तपाईँहरूले अब राजा ल्याउने बाटो कसरी, कुन तरिकाले राजा ल्याउने प्लान बनाएर बस्नुभएको छ?
यसो प्लान सबै चिज बाहिर भन्न मिल्दैन, हेर्नु गोप्यता पनि मेन्टेन गर्नुपर्छ, तर राजाले सोचिसकेपछि हामी जनताहरू आइ नै हाल्छौँ।
अर्को हाम्रो प्रवक्ता हुनुहुन्छ। नमस्ते हजुरलाई।
नमस्कार। जेन्जी अलायन्स फर मोनार्की भन्दा पनि नेसनल अलायन्स फर मोनार्की भन्न चाहन्छु म चाहिँ।
आज हजुरलाई कस्तो लागिरहेको छ? यत्रो भिडहरू तपाईँले देख्नुभएको छ, आज तपाईँहरूले माला अर्पण गरिसक्नु भयो त पृथ्वीनारायण शाहलाई?
गरिसक्यो, हामीले अघि नै गरिसक्यो, बिहानै आएर गरेको हो होइन। 6 बजेदेखि हामी यहीँ नै छौँ।
तपाईँलाई आज कस्तो लागिरहेको छ? कति क्राउड सोध्नु मात्रै, कति क्राउड आयो त आज?
क्राउड अब यसो हो, विदेशी दलालहरू चाहिँ आएनन्, तर नेपालीहरू सबै आए भन्छु म चाहिँ। जो सच्चा नेपाली हुन्, जो काठमाडौँमा छन् सच्चा नेपालीहरू, उनीहरू चाहिँ सबैजना आए, तर विदेशी दलालहरू चाहिँ आएनन्।
जुन तपाईँले सोचे अनुसारको क्राउड यहाँ भयो त?
मैले अघि नै भने, नेपाल हजुर
पृथ्वी जयन्ती सफल भयो त?
सफल भएकै जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अब हामी त 6 बजे बिहानदेखि आएर बसिरहेको हो होइन, त्यति बेला पनि धेरै नै भिड थियो, अहिले पनि भिड नै छ होइन। भिड भन्दा पनि हामीलाई क्वान्टिटी भन्दा पनि क्वालिटी मान्छे चाहिएको हो नि त। क्वान्टिटी त भेडाहरू पनि हुन्छ नि त, क्वालिटी भनेको शेरहरूसँग हुन्छ नि त। हामी शेर हो।
के नेपालमा चुनाव होला त?
चुनाव सायद नहोला, चुनाव गर्न गाह्रो छ। अब
हुँदैन, हुँदैन।
चुनाव हुने त खासै हुने छैन।
हुँदैन, हुँदैन, चुनाव हुनै दिने होइन, चुनाव हुँदै हुन्छ।
चुनाव हुन हुँदैन भन्छु म चाहिँ।
राजा पहिला राजा ल्याऊ अनि चुनाव गरौँला।